किसिमको व्यापारमा तपाईँहरूलाई फाइदा छ, बाहिरको व्यापारमा फिल्म व्यापार फरक छ हैन? यो कति वर्ष योजनासहित तपाईँहरू आउनु भएको या यो टेस्ट गर्ने हिसाबले आउनु भएको?
पहिलो प्रोजेक्ट लिएर आउनको लागि लगभग 8 वर्ष लाग्यो हामीलाई। त्यो भनेकै होमवर्क गरेको भनेर भन्न चाहन्छु, गृह कार्य गरेका हौँ। र यो सिनेमा परानको चलचित्र लागेर हलबाट निस्किनुभन्दा पहिला हामीले आफ्नो दोस्रो प्रोजेक्ट अनाउन्स गर्दैछौँ, जुन अहिले स्क्रिप्टिङ फेजमा छ। यो सिनेमा चले पनि नचले पनि अर्को प्रोजेक्ट, अर्को प्रोजेक्ट, अर्को प्रोजेक्ट गर्दै लगभग हामी 2 देखि 3 वटा प्रति वर्ष हाम्रो निर्माणमा रहेका विभिन्न सिनेमाहरू यो क्षेत्रमा लिएर आउने भन्ने हाम्रो योजना छ।
चलचित्र क्षेत्रको व्यापार आफ्नै किसिमको छ। यसको आकृति, विकृति, यसको फैलावट, यसको डाइनामिक्स, यसको म्याथमेटिक्स, यसको अल्जेब्रा, यसको जियोमेट्री त्यो आफ्नै किसिमको छ, जुन धेरैजसो समय व्यापारको अरू अरू परिभाषासँग चाहिँ मेल खान्छ जस्तो मलाई लाग्दैन। मेरो व्यक्तिगत अनुभव हो है, out and out my personal feeling. हामीले त त्यो उद्योग बुझेका छौँ। यस अगाडि आउनुभएको विनोदजीले चाहिँ त्यसलाई त्यसरी बुझ्न सक्नु भएन कि भने जस्तो मलाई लाग्छ। त्यसले गर्दा उहाँले त्यसलाई कन्टिन्युटी दिन सक्नु भएन। आशा गरौँ हाम्रो शेखरजीले चाहिँ बुझ्नुहुनेछ र त्यसलाई कन्टिन्युटी दिनुहुनेछ। यसरी नै यो त हामीले सुनिरहेको नाम भएको कारणले गर्दा हामी स्वतः आकर्षित भयौँ। ओहो, विनोदजीले लगानी गर्नुभएको सिनेमा, शेखर गोल्छाजीले लगानी गर्नुभएको सिनेमा, यस्ता अनगिन्ती मान्छेहरू छन् जो असाध्यै ठुला ठुला सपना बोकेर चलचित्र उद्योगमा आउनुभएको थियो। त्यत्तिकै धनी, त्यत्तिकै सामर्थ्यवान, तर तिनलाई हामीले स्थायी रूपले आफ्नै चलचित्र क्षेत्रभित्र स्थापित गरेर राख्न सकेनौँ। त्यसमा हाम्रो स्वार्थ दोषी छ। तसर्थ चलचित्र क्षेत्रमा मिलाउनु पर्ने कुरा धेरै छन्। जहाँसम्म मेरो कुरो छ, 2024 सालमा परिवर्तन खेल्न जाँदा पनि म त्यही सिरियसनेस बोकेर गएको थिएँ। 2081 सालमा परान सुटिङ गर्न जाँदाखेरि पनि मैले बोकेर गएको त्यही गम्भीरता हो, त्यही सिरियसनेस हो। त्यसको चरित्र गर्दा पनि चरित्रलाई मूर्त रूप दिने मेरो प्रयत्न त्यत्तिकै गम्भीरतापूर्वक मैले चाहिँ प्रयोग गरेको थिएँ, जति गम्भीरतापूर्वक मैले परानमा प्रयोग गरेको छु। भनेपछि प्रत्येकचोटि सिनेमा खेल्न जानु मेरो लागि अर्को एउटा यज्ञमा होमिनु हो। तर त्योसँग जोडिएका अन्य थुप्रै कुराहरूले मेरो चेतन र अवचेतन मनमा केही न केही प्रभाव त पार्छ पार्छ। त्यस्तो अवचेतनै रूपबाट पनि प्रभाव पार्ने किसिमको चरित्र चाहिँ यो धर्मनाथको चरित्र हो। योसँग मेरो समहाउ कुनै प्रकारको साइकोलोजिकल रिलेसनसिप छ, मनोवैज्ञानिक। अब जो म यहाँ व्याख्या गर्न सक्दिनँ, तर छ। धेरै मानिसहरू जसले 50औं 60औं सिनेमा बनाएर नेपाली चलचित्र उद्योगलाई सघाउन सक्नुहुन्थ्यो, उहाँहरूलाई धेरै लामो समयसम्म हामीले आफ्नो उद्योगभित्र राखिराख्न सकेनौँ। त्यसका केही कारणहरू चाहिँ मलाई थाहा छ, जसबारे चर्चा गर्नु म असभ्य ठान्दछु। तसर्थ म चर्चा गर्न रुचाउँदिनँ। खालि यतिसम्म चाहिँ भन्न सक्छु, गल्ती हाम्रो छ।
कथाको बारेमा।
धेरै हदसम्म यो मेरो घरको कथा हो, तर मेरो घरको कथा भनिरहँदा यो तपाईँको पनि कथा हो। यहाँ उपस्थित सबै हरेकले आफ्नो अपनत्व फिल गर्ने कथा हो। समग्रमा आम नेपाल, नेपाली समाज, नेपालको अहिलेको परिवेश र नेपाली परिवारभित्रका सम्बन्धहरू बोल्ने कथा हुन्। त्यसकारणले यसलाई चाहिँ सुरुवात मेरो घरभित्रको कथाबाट भए तापनि यसलाई सबैले अपनत्व ग्रहण गर्नुहुनेछ। चलचित्र हेरिसकेपछि दर्शकहरूले आफूलाई पाउनुहुनेछ कुनै न कुनै पात्रको माध्यमबाट। त्यसकारण यो सबै नेपालीहरूको कथा हो भन्न चाहन्छु म।
प्यासन ड्रिभन इन्डस्ट्री भयो, यसमा हामी कसैको पनि यही समयमा काम गर्ने भन्ने खालको हुँदैन, रात दिन भनिँदैन। चाडपर्व यहाँले भने जस्तै हामीले पनि भनिरहेको छैनौँ, यहाँहरूले पनि भनिरहनु भएको छैन। यसैलाई हाम्रो कर्मलाई धर्म मान्छौँ हामी। तसर्थ मेरो परिवारमा चाहिँ त्यो एकदमै राम्रो हाई अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा एकले अर्कालाई त्यस विषयलाई लिएर चाहिँ संवाद गरिरहनु पर्ने खालको अवस्था अथवा समयको अभाव भए जस्तो मैले चाहिँ महसुस गरेकी छैन। किनभने जति समय छ त्यो क्वालिटी टाइम चाहिँ स्पेन्ड गर्ने, एकअर्काको अरू कुराहरू त्यही समयमा चाहिँ व्यक्त गर्ने भन्ने हिसाबले हामीले त्यो एउटा फर्मेट बनाएको छौँ घरमा, अनि त्यो अनुसार अगाडि बढ्ने र सबै इन्डिभिजुअली त्यसरी नै आफ्नो फ्यामिलीमा चाहिँ वर्क गर्नुपर्छ होला। मेरो बाबा आमा पनि हेर्दै जाँदाखेरि सधैँ देखेको भएर थाहा हुँदैन होला, तर एउटा उमेरमा पुगिसक्नुभयो, उहाँलाई अब छोरी व्यस्त छ भनेर कति चिज भन्न मन लाग्दैन होला होइन, यता हुन्छ उता दौडिरहेको छ, खाना खान टुङ्गो हुँदैन भनेर कति चिज त भन्नु नै हुँदैन। मलाई त घरमा पुगिसकेपछि, अहिले झन् विवाहपछि त घरमा पुगिसकेपछि थाहा हुन्छ कि ए खुट्टा घुँडा दुखिरहेको रहेछ, कति समयदेखि हस्पिटल लानुपर्ने रहेछ, त्यस्तो त्यस्तो चिजहरू चाहिँ अभियसली फिल त हुन्छ।
बिहा गरे पश्चात होइन, कसैको घरको बुहारी भइसके पश्चात यो बुहारीको क्यारेक्टर निर्वाह गर्दाको यो भिन्नता होइन, नयाँ अनुभवहरू सुनाइदिनुहोस् न, कस्तो हुँदो रहेछ?
अघि तपाईँ यहाँबाट प्रश्न सोध्नु भएको थियो, अहिले त्यहाँ गएर किन सोध्नु? अर्कोचोटि उहाँ जानु।
Location shift.
यो एउटा मेरो चाहिँ प्रश्न भयो तपाईँलाई।
पहिला यसको आन्सर गर्नु।
एउटा रोचक किस्सा हुनसक्छ नि त।
अचम्म भयो क्या।
हजुर, हो रहेछ, आइडियलाइज गरिन्छ जब त्यो नभोगुन्जेल चाहिँ कुनै पनि एउटा क्यारेक्टरलाई आइडियलाइज गरेर अथवा स्क्रिप्टमा हामीलाई त सजिलो हुन्छ, अलरेडी लेखिएको हुन्छ, त्यसलाई फिल गर्ने, ए यस्तो हुन्छ होला भनेर इमेजिन गर्ने अनि एज एन एक्टर पर्फर्म गर्ने हुन्थ्यो। अब अहिले साँच्चीकै त्यो भूमिका आफै आफ्नो जीवनमा पनि बाँचिरहेको कारणले गर्दाखेरि चाहिँ कति चिज फेक जस्तो पनि फिल हुन्छ। मैले उहाँलाई भन्थेँ यति आइडियलिस्टिक चाहिँ हुँदैन है बुहारीहरू, अथवा त्यो सासु बुहारीको सम्बन्ध मेरो विशेष गरी अझ धेरै फ्रेम टाइम मैले चाहिँ मेरो सासूसँग, चलचित्रको सासूसँग अर्थात् पूजा चन्द दिदीसँग गर्ने मौका पाएको छु। अनि हामी कुरा गफिन्थ्यौँ कि यस्तो आइडियलिस्टिक त हुँदै हुँदैन, एकदम एउटा आइडियलिस्टिक एउटा पिक्चरमा चाहिँ क्रिएट गर्नुभएको छ, तर त्यो फिल्मको डिमान्ड हो, त्यो कथाले मागेको चिज भएको कारणले गर्दा हो। मैले त अब त्यसलाई बिर्सेर, आफूलाई बिर्सेर मैले त अब त्यो पात्र नै बन्ने कोसिस गरेको छु, तर अब it's different.
एउटा रहस्य चाहिँ म खुलाइदिउँ है अनुपजी। तपाईँहरूले केकीलाई देख्नु भएको छ होइन? देख्नु भएको छ नि, अहिले पनि देखिरहनु भएको छ। तपाईँले केकीलाई त धेरैचोटि देख्नु भएको छ, अहिले पनि यहीँ उभिरहनु भएको देख्नु भएको छ। तपाईँले देख्नु नभए सायद नदेख्नु भएको कुरो भने चाहिँ नि, तपाईँले गर्भवती केकीलाई चाहिँ देख्नु भएको छैन। अब गर्भवती केकी तपाईँले प्राणमा देख्नुहुन्छ।
पहिला चाहिँ अलिक बानी थिएन मेरो मम्मी बाबालाई, अनि टाइममा आइदियोस्, टाइममा खाना खाइदियोस् भन्ने नै हुन्थ्यो। अनि चाडबाडको बेलामा जस्तो अब आज पनि के भयो भन्दा बिहान निस्किनु पर्ने थियो। अब हिन्दूहरूको के हुन्छ भन्दा मैले हाम्रो फ्यामिलीमा चाहिँ के हुन्छ भन्दा औँसी पूर्णिमा सङ्क्रान्तिमा चाहिँ छोरीहरूलाई टिका लगाइदिनुहुन्छ नि त बिहानै, अनि खाना खानुहुन्छ। अनि बाबा भर्खर उठ्नु भएको थियो, अनि टिका लाउनु पर्ने, अनि म ट्याक्सी चाहिँ म निस्किसकेको थिएँ कि होइन। अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ फ्यामिलीले चाहिने बेलामा चाहिँ भइदियो हुन्थ्यो भन्नुहुन्छ, तर कति समय मिलाउँछु भन्दा भन्दै पनि मिलिरहेको हुँदैन। अब अहिलेको टाइममा चाहिँ हुन्छ काम गर्ने टाइम छ, अहिले काम नगरी कहिले गर्ने, काम गर, तर आफ्नो हेल्थको चाहिँ के अरे ख्याल गर ल भन्नुहुन्छ। त्यही नै हो, अहिले त बानी परिसक्यो फ्यामिलीलाई पनि भनौँ न। सक्यो।
पक्कै पनि म एउटा कर्पोरेट सेक्टरबाट आएको छु। मैले दसौँ हजार मान्छेलाई रोजगारी दिएको छु र मैले गर्ने काममा प्रोफेसनल म्यानेजमेन्ट नै भएको छ। र प्रोफेसनल म्यानेजमेन्टमा when you're a professional, तपाईँको पेमेन्ट, तपाईँको remunerations has to be on time, it has to be as promised, होइन? यो एउटा प्रिन्सिपली एउटा मुख्य कुरा रहेको छ।
र हामी एज एन अर्गनाइजेसन भन्छौँ 100 वर्षको इतिहास बोकेको अर्गनाइजेसन छौँ र 100 वर्षसम्म टिकिराख्दाखेरि हामीले पक्कै पनि यो प्रोफेसनलिजमलाई कायम नै राखेका छौँ। र मेरो प्रयास चाहिँ रञ्जितजी र हामीले यो कम्पनीलाई को-फाउन्ड गर्दै गर्दाखेरि हामीले त्यही भनेका थियौँ, त्यो जुन कर्पोरेट कल्चर छ त्यसलाई कसरी नेपाली चलचित्रमा पनि लिएर आउँ, रिसोर्स अझ कसरी बढाउन सकिन्छ सो that quality अझ इम्प्रुभ कसरी गर्न सकिन्छ। मैले अघि रञ्जितजीले पनि भन्नुभयो यो हाम्रो लागि व्यवसायको कमी होइन, यो एउटा प्यासन पनि हो। एउटा चलचित्र क्षेत्रलाई अझ बढी यसमा रिसोर्स थप्यो भने नेपाली मुभिजहरूको क्वालिटी स्तर इम्प्रुभ हुन सक्छ कि भन्ने कुरा हो। अब मैले अहिले होइन हामी धेरै मुभी बनाउँछौँ, वान आफ्टर अनदर बनाउँछौँ भन्दाखेरि त्यति विश्वास नलाग्ला, तर योजना चाहिँ त्यही रहेको छ। हामी यो गर्दै गर्दाखेरि एउटा मुभीको सक्सेस र फेलियरले, जसरी हामी बिजनेस गर्छौँ, एउटा सक्सेस र फेलियरले हामी त्यसबाट विचलित हुँदैनौँ। र यो मुभीको रिजल्ट जुनसुकै भए तापनि तपाईँहरूले एउटा प्रोफेसनलिजम, एउटा पेमेन्ट अन टाइम र जसको सही रेमुनेरेसन हुनुपर्ने हो, कलाकारदेखि लिएर सबै जुन यसमा टेक्निकल टिम यसमा इन्भल्भ हुनुहुन्छ, एज पर प्रमिस त्यो हुनुपर्छ, एउटा प्रपर कन्ट्र्याक्ट हुनुपर्छ, त्यसमा जुन सरकारले भनेको ट्याक्सहरू पनि त्यसमा जुन इन्भल्भ छ त्यो चाहिँ सबै हामीले दिनुपर्छ, सबै कम्प्लायन्स पुरा हुनुपर्छ भन्ने कुरा हाम्रो कर्पोरेट एउटा कम्प्लायन्सको हिसाबले हामी अगाडि बढेका छौँ।
हामी सबै कुरा ट्रान्सपरेन्ट र कर्पोरेट वेमा गरौँ भनेर सोचिरहेका थियौँ र गर्दै पनि छौँ। हामीलाई अप्ठ्यारो परेको कतिवटा कुराको बिलै आउँदैन रहेछ, बिलै हुँदैन रहेछ, कतिजनाले सामान दिनु हुँदो रहेछ तर उहाँहरूसँग कम्पनी नै रहन्छ होइन। त्यस्तोमा पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ कि बिल दिनुहोस् नत्र तपाईँकोसँग हामी काम गर्न सक्दैनौँ भनेर उहाँ एउटा दुईवटा कम्पनीलाई त हाम्रो कारणले दर्ता गर्नु परेको अवस्था पनि भयो। सो हामी के चाहिरहेका छौँ भने यस्तो कुराहरूमा व्यावसायिकता आओस् र ट्रान्सपरेन्सी होस् भन्ने नै सोचिरहेका छौँ। त्यो कारणले गर्दाखेरि आजसम्मको अवस्थामा आइपुग्दाखेरि हामीले जे प्लानिङ गरेको बजेट थियो त्योभन्दा अलि अगाडि बढी नै खर्च भए तापनि हामीले पेमेन्ट चाहिँ सम्पूर्णतया जसले जसले जसरी प्राप्त गर्नुपर्ने थियो त्यो सबै नै गरेका छौँ र भविष्यमा पनि त्यसरी नै प्र्याक्टिस गर्ने हाम्रो योजना नै त्यसरी नै छ। हाम्रो टार्गेट भनेको हरेक नेपालीको मन छुने हो। हामी मन छुन चाहन्छौँ। जसले हाम्रो गीत सुन्नुहुन्छ र यदि उहाँलाई मन छोएको छ भने त्यसबाट पनि हामीले हाम्रो टार्गेट फुलफिल गऱ्यौँ र यदि कसैले सिनेमा हेरेर कथाबाट मन छोइन्छ भने पनि हामीले टार्गेट फुलफिल गरेका छौँ। मैले फेसबुकमा हाम्रो टिजर जुन निक्लेको छ जसमा नवराज पराजुलीको एउटा सशक्त एकदमै इमोसनल कविता छ, त्यो कविता सुनेर मलाई मेरै आफ्नै परिवारजनहरूमध्ये कतिजना जसले मलाई फोन गर्नुभएको थिएन, फोन गरेर उहाँहरूले त मेरो त मन छोयो, मेरो त रौनै सिरिङ्ग भयो, आङै जिरिङ्ग भयो, ओहो के गरेको यस्तो भनेर भन्नुभएको छ। त्यो नै हाम्रो टार्गेट थियो, त्यसले पनि फुलफिल गरेको छ। त्यसैले हाम्रो टार्गेट मन छुने हो। जबसम्म हामी मन छुन सक्छौँ हामीलाई धन पछिको कुरा हुन्छ जस्तो लाग्छ।
अब धेरै गम्भीर कुरा गऱ्यौँ। जहाँ जाँदै एउटा रमाइलो कुरो म तपाईँहरूलाई बताउन चाहन्छु क्या, मैले अनुभव गरेँ। आजको ट्रेलर हेरिसकेपछि नि एउटा गजब गजब गजबको कुरा, एउटा इतिहास मेरो लागि है, अब अरूहरूको लागि के हो भाइ भन्नु। एकजना कलाकार हुनुहुन्छ जो कलाकारको डायलग संवादबाट यो ट्रेलर सकिन्छ। उहाँ कहाँ हुनुहुन्छ? श्री अनिसजी हुनुहुन्छ तपाईँ कतै? ल आफ्नै यथास्थानबाट उठेर हात हल्लाइदिनुहोस् त। यहीँ आउनुहोस् न। ल हामी त कलाकार, उहाँ गीतकार पनि हुनुहुन्छ, उहाँ व्यक्ति एक प्रतिभा अनेक है। उहाँले चाहिँ डायलग बोलेपछि यो ट्रेलर सक्यो क्या। अब ट्रेलर भने चाहिँ अक्सर कस्तो हुन्छ भन्नु होला भने, अब जस्तो के होला के होला भनेर सबैको सबै कुरा देखा हुँदैन नि, हरेक चरित्रको केही भाग प्रदर्शन भएको हुन्छ।
मानि मैले ट्रेलरमा अक्सर फिल गर्ने कुरा त्यो। तर आज एउटा चाहिँ यत्रो लामो करियरमा गजबको कुरा फिल गरेँ क्या, एउटा कलाकारको चाहिँ 100% एकैचोटि देखाएर सकिया। त्यो के भने हाम्रो अनिसीको हो, अनिसीको सिनेमाभरि त्यति नै हो है, सिनेमा हेर्दा पनि त्यही हो, जो आज ट्रेलरमा हेरेर पनि सकिसक्यो। भनेपछि त्यस्तो अद्भुतको मैले देखाएको थिइनँ अहिलेसम्म। त्यस कारणले त्यसको लागि हामी सबैले पछि फेरि बेला मौका जुट्ला नजुट्ला हामी सबै मिलेर एकचोटि गडगडाहटका साथ उहाँलाई ताली बजाइदिउँ।
जाँदा जाँदै
भोलि सिनेमा पनि त्यति नै हो उहाँको।
मेरो एउटा महत्त्वपूर्ण प्रश्न छ हाम्रो आदरणीय
के भात सम्बन्धी हो?
होइन, खाना रेडी छ हजुरको बाहिर। मेरो महत्त्वपूर्ण प्रश्न के छ भने, जस्तो सिनेमा क्षेत्रको व्यापार चाहिँ बाहिर सार्वजनिक गरिन्छ क्या, बक्स अफिस रिपोर्ट भनेर होइन, त्यसको डिसिआर रिपोर्ट भनेर बाहिर निकालिन्छ। अनि यो चाहिँ विरोधाभास छ क्या, विरोध निक्लिन्छ क्या कहिलेकाहीँ। विनोद चौधरीले चाउचाउ बेचे भनेर भने कति चाउचाउ बेचे भनेर त्यसको रिपोर्ट निकालिन्छ र कति व्यापार गर्यो भनेर निकालिन्छ भनेर सोधिन्छ क्या। त्यस्तै तपाईँहरूको पनि विभिन्न व्यापारहरू छ, त्यसको रिपोर्टहरू बाहिर त हामीले देख्दैनौँ, सुन्दैनौँ। अब फिल्म क्षेत्रमा आउनु भएको छ, भोलि बक्स अफिस रिपोर्ट आउँछ, यस विषयमा तपाईँको धारणा के छ? के बक्स अफिस रिपोर्ट निकाल्न जरुरी छ फिल्मको? कुन फिल्मले कति व्यापार गर्यो भनेर?
कुन फिल्मले कति व्यापार गर्यो नि मात्रै तपाईँहरूले मापदण्ड बनाइदिनु भएको छ। मेरो चाहिँ एउटा गुनासो छ कि कुन फिल्मले कति व्यापार गर्यो त्यो नै मापदण्ड हो, त्यो सिनेमा चलेको हो कि चलेको होइन भनेर। अघि नै मैले भने 3 करोड मनमध्ये 1 करोड मनलाई छोएको सिनेमा छ भने त्यो चाहिँ हिट हो कि फ्लप हो भन्ने कुरा तपाईँहरूले मापदण्ड बनाउन थाल्नु पर्यो। त्यसपछि व्यापार भनेको बक्स अफिस भनेको आफै न्यूनीकरणतिर लाग्छ जस्तो लाग्छ मलाई, होइन? तर त्यो भन्दै गर्दा जे कुरा हो त्यो ट्रान्सपरेन्ट हुनैपर्छ। हामीले तपाईँहरूलाई डबल भनेर भन्यौँ भने पनि भोलि गएर हाम्रो ब्यालेन्स सिट तपाईँले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, होइन? किनभने त्यो ब्यालेन्स सिट त हामीले सरकारमा बुझाउनै पर्छ, कर कार्यालयमा त्यो ब्यालेन्स सिट दर्ता हुन्छ, त्यहाँबाट पनि प्राप्त गर्न सकिन्छ भन्दाखेरि लुकाउनु पर्ने केही छैन। राम्रो व्यापार भयो भने यति गऱ्यौँ पनि भन्नुपर्छ र सकिएन व्यापार भएन भने पनि प्रयास गर्दा गर्दै पनि व्यापार भएन पनि भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
यस विषयमा शेखरजीको पनि भनाइ सुनौ न, सार्वजनिक गर्नु जरुरी छ
ए होइन, टेलिफोन नम्बर लिइराख्नु।
के छ, के लाग्छ?
अब मेरो बुझाइमा बक्स अफिस करसँग पनि सम्बन्धित छ। बक्स अफिसमा को सक्सेस कति छ, कति टिकट बिकाएछ, त्यसमा कर पनि सरकारले लिन्छ। र हामी कर्पोरेट सेक्टरबाट आइसकेपछि एउटा पारदर्शिता इस्टाब्लिस गर्न खोजेका छौँ र बक्स अफिसको रिपोर्ट करसँग पनि जोडिएको हुनाले मेरो लागि यो पनि जरुरी छ कि यो पारदर्शी रूपमा यसलाई चाहिँ प्रेजेन्ट गरोस्। धन्यवाद।